यही चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको मास एक्सन मुभी पिताम्बरले आजको दिनसम्ममा आइपुग्दा 14 दिनलाई पुरा गरेको छ र 14 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? के चलचित्रले धमाका आगो उल्का तहल्का पिट्न सफल भइरहेको छ अथवा हरिबिजोग अवस्था भइरहेको छ? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी भोलिदेखि दुईवटा नेपाली चलचित्र लाग्ने भएपछि अब यहाँनिर पिताम्बरको अवस्था कस्तो होला भोलिदेखि, यस विषयमा पनि हामी मोटामोटी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र अन्जिराले आजको दिनसम्ममा आइपुग्दा 43 दिनलाई पुरा गरेको छ र 43 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन कति भयो त? ब्लकबस्टर त भयो, तर कस्तो किसिमको ब्लकबस्टर यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भोलिदेखि दुईवटा नेपाली चलचित्र रिलिज हुँदैछन्, एउटा खेल भूतको फिल्म, अर्को भुटान अर्थात् भुटानी शरणार्थीसँग सम्बन्धित फिल्म। दुईटै फरक फरक धारको मुभी भोलि रिलिज हुँदैछ। अब कस्तो धमाका होला त? सो कति कतिवटा पायो खेलले, त्यसपछि भुटानले कति कतिवटा सो पायो, कुन फिल्म पछारिन सक्ने सम्भावना छ, कुन फिल्मले धमाका मचाउन सक्ने सम्भावना छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र खेल र भुटानको अवस्था अहिले कस्तो छ, किनभने यी दुईटा चलचित्र नयाँ भोलिदेखि रिलिज हुने चलचित्र। अब यी चलचित्रहरूको अवस्थालाई यसो विश्लेषण गर्ने हो भने सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र भुटानको बारेमा। चलचित्र भुटान विशेष गरी भुटानी शरणार्थीसँग सम्बन्धित अमेरिकामा बसेका भुटानी शरणार्थी नेपाली भाषी होइन, जसको जरा नेपालमा छ, जसको पुर्खा नेपाली हुन्, नेपाली भाषी भुटानी शरणार्थीको कथा कस्तो किसिमको दर्द, कस्तो किसिमको पीडा भोग्नु पर्यो र पीडामा पनि खुसी कसरी रहन सके, the happiest man in the world अरे भनेपछि शरणार्थी हुनु भनेको त खुसीको कुरो त होइन, तर त्यस्तो पीडादायक अवस्थामा पनि खुसी भएर बाँच्न सक्ने व्यक्तित्वको कथा देखाइएको छ जस्तो छ चलचित्र भुटानमा। सुरुमा त मैले भुटान होला भनी सोचेको, तर भुटान रहेछ, तर कथा चाहिँ भुटानी शरणार्थीसँग सम्बन्धित नै रहेछ है। अमेरिकामा विशेष गरी गएका भुटानी शरणार्थी है, भुटानबाट नेपालमा पनि शरण नपाएका, त्यसपछि अमेरिका जानु परेका भुटानी शरणार्थीहरूको कथा। यसमा विशेष गरी मुख्य रोलमा देखिएका छन् हाम्रो वरिष्ठ कलाकार हरिवंश आचार्य मुख्य भूमिकामा हुनुहुन्छ। त्यसपछि अर्को भनेको हाम्रो दयाहाङ राई पनि यसमा छन्। भनेपछि चलचित्र अलिकति शरणार्थीसँग सम्बन्धित होइन, विशेष गरी अर्काको देशमा, एउटा देशको मान्छे अर्काको देशमा गएर शरण लिनु परेपछि त्यहाँनिर कस्तो पीडाहरू भोग्नुपर्छ, कस्तो दुर्व्यवहारहरू सहनुपर्छ भन्ने विषयमा आफ्नो मातृभूमि, आफ्नो माटोलाई छोडेर जाँदाखेरिको पीडा, दुःखको, सङ्घर्षको कथा देखाइएको छ भन्ने देखिएको छ। साँच्चै नै चलचित्र भुटान एकदमै मार्मिक, विशेष गरी अलि इन्टेलेक्चुअल टाइपको मुभी बन्ने चाहिँ देखिएको छ। यो चलचित्रको सोको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले करिब 107वटा सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा टोटल, र सिङ्गल स्क्रिन चाहिँ त्यो चलचित्रको टोटल सो भनेको 115 देखि 120वटासम्म हुन सक्ने अनुमान लगाइएको छ। जस मल्टिप्लेक्समा चाहिँ आज बेलुकाको रिपोर्ट अनुसार गर्दाखेरि चाहिँ हामीले 107वटा सो प्राप्त गऱ्यौँ यो चलचित्रको। भनेपछि एकदमै धेरै सो प्राप्त गरेको पनि छैन, एकदमै लास्टै हरिबिजोग सो पनि छैन, ठिक ठिकै सो छ। अब एडभान्स बुकिङको विषयमा चर्चा गर्ने हो भने एडभान्स बुकिङ विशेष गरी भक्तपुरमा, त्यसै गरी आइएनआई सिनेमाजमा यतातिर अलिकति राम्रो देखिएको छ है, त्यसै गरी किर्तिपुरमा भयो, त्यसै गरी लबिङ मलमा भयो, यतातिर अलिकति राम्रो देखिएको छ भने अन्य ठाउँहरूमा ठिक ठिकै अलिअलि अलिअलि देखिएको छ। भनेपछि भोलि रिलिजको पहिलो दिनमा कति गर्ला कति गर्ला भन्ने यहाँ ठुलो प्रश्न चिन्ह, शङ्का उपशङ्का उत्पन्न भएको छ। यस विषयमा हामी के भन्न सक्छौँ भने भोलि रिलिजको पहिलो दिनमा यसले पाएको यो सोको हिसाबमा अनुमान लगाउने हो भने चलचित्र भुटानले भोलि रिलिजको पहिलो दिनमा 30-35 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, यदि चलचित्र ठिकठाकै तरिकाले गयो भने। नत्र भने अझै बबाल हुन पनि सक्छ, धेरै अकुपेन्सी रह्यो भने अझै बिजोग हुन पनि सक्छ यदि राम्रो अकुपेन्सी रहन सकेन भने। अब हेरौँ भोलिको दिनमा कस्तो हुन्छ, यसको हामी दुधको दुध पानीको पानी रिभ्यू भिडियो पनि भोलि ल्याउनेछौँ, हेरेर हेर्न चाहिँ नबिर्सिनु होला आइसकेपछि। ओके, अब हामी चर्चा गर्नु चलचित्र खेलको बारेमा। खेलको विषयमा चर्चा गर्ने हो भने अहिले खेलको त्यति राम्रो अहिले माहौल बनिरहेको होइन कि भन्ने देखिएको छ। यो चलचित्रको सोको विषयमा चर्चा गर्ने हो भने यसले मल्टिप्लेक्सहरूमा करिब 82वटा सो प्राप्त गरेको छ। भुटानको तुलनामा अलिक कम सो प्राप्त गरेको छ। हुन त चलचित्रको क्याटेगोरी पनि अलिकति नेपाली फिल्म इन्डस्ट्रीभित्र धेरै अलिक प्रचलित नभएको, अलिकति चल्न अलिक गाह्रो भएको क्याटेगोरी रहेको छ। भूतको फिल्म, हरर क्याटेगोरीको मुभी रहेको छ। हुन त भोलि यो फिल्म हेर्न जाँदैछौँ हामी पनि र यसको रिभ्यू भोलि हामी अवश्य पनि ल्याउनेछौँ। तर चलचित्र अलिकति भूतको टाइपको भएको कारणले गर्दा चल्ने हो कि होइन भन्ने कुरा अलिक दुविधाजनक स्थिति रहेको छ। किनभने भूतको फिल्मभन्दा अगाडि पनि प्रियङ्का कार्कीको धमाका भूतको फिल्म थियो मम्मी, बब्बाल भूतको फिल्म आएको थियो, तर त्यो फिल्मले पनि सोचे जस्तो धमाका गर्न सकेको थिएन। यसरी हेर्दा चाहिँ चलचित्र मम्मीको अवस्था, त्यसै गरी बाटो the road to death, हुन त भूतको एक्ज्याक्ट नभए पनि हल्का डरलाग्दो फिल्म होइन, त्यो प्राय भूतको क्याटेगोरीको फिल्मले त्यति धमाका गर्न सकिरहेको हुँदैन नेपालमा। भनेपछि अब खेलले कस्तो गर्ला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी खेलभित्र चाहिँ हाम्रो सुरक्षा पन्तको मुख्य भूमिका देख्न सकिन्छ। भनेपछि सुरक्षा पन्त त अब अभिनयको त एकदमै एकदमै उत्कृष्ट अभिनय गर्ने अभिनेत्री हुन् भनेर भन्न सकिन्छ, तर कता कता उनलाई पनि अलिकति विवादमा ल्याइएको देखिएको छ। अलिकति उनको भनाइहरू कता कता मान्छेहरूलाई अलिकति राम्रो नपचेको कि भनेर अलिकति खेदो खनिरहेको चाहिँ हामीले पाइरहेका छौँ। विशेष गरी कमेन्टहरूमा पनि हामीले देख्न सक्छौँ चलचित्र खेलको चाहिँ अलिकति खेदै खनिएको अवस्था छ। भनेपछि सो पनि कम छ। चलचित्रले करिब करिब लगभग 82वटा सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा। अब सिङ्गल स्क्रिन सहित जोडेर हेर्ने हो भने करिब करिब 85देखि 90वटासम्म सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि मल्टिप्लेक्समा 82वटा सो त्यति राम्रो स्थिति त होइन। अब एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने पनि एडभान्स बुकिङ कता कता अलिकति ठिकठिकै देखिएको छ भने प्रायः जसो ठाउँमा अलिक कमै, एकदमै 5% 10%सम्म पनि पुग्न सकेको छैन अहिलेसम्मको स्थिति, अहिले रातिसम्मको स्थिति हेर्दाखेरि चाहिँ। अब हेरौँ भोलिको दिनदेखि के थाहा उल्का तहल्का बबाल धमाका मचाउनु पनि सक्छ र आगो बाल्न पनि सक्छ। बालोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। चलचित्र भुठान र खेल दुइटै चलचित्रले बबाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बारेमा। चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन आजको दिनमा करिब करिब 8-10 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ र आजको दिनसहित चलचित्र पिताम्बरको टोटल बक्स अफिस कलेक्सन 5 करोडको आँकडा पुरा भएको हामीले जानकारी प्राप्त गरेका छौँ। किनभने हिजोको दिनसम्ममा 4 करोड 90 लाख भने आजको दिनसहित गरेर 5 करोडको आँकडा पुरा भयो भनेर हामीले अनुमान लगाउन सक्छौँ। भनेपछि चलचित्र पिताम्बरको बजेट 5 करोड रहेको छ। हिट हुनको लागि त 10-12 करोडभन्दा माथि कमाउनुपर्छ, बल्ल 5 करोड पुरा भयो 14 दिनलाई पुरा गर्दा गर्दै। भोलिको दिनमा यता खेल र भुठान चलचित्र लागिसकेपछि चलचित्र पिताम्बरको केही सो घट्ने पुरै सङ्केत देखिएको छ। चेक गर्दाखेरि पनि लगभग लगभग आजको हिजोको तुलनामा चाहिँ अलिकति एउटा दुईटा एउटा दुईटा कता कता त अलि बढी नै सो पनि कट अफ भएको देखिएको छ। भोलिको दिनदेखि पिताम्बरलाई पनि अलिकति गाह्रो हुने देखिएको छ। आजसम्म कलेक्सन गरिरहेको पैसा पनि भोलिदेखि अलिक कलेक्सन गर्न नसक्ने हो कि भन्ने पनि अनुमान लगाइएको छ। अब हेरौँ 5 करोडको आँकडा त पुरा भयो, चलचित्र लगभग हिट चाहिँ हुँदैन, सफल चाहिँ हुँदैन, यो चाहिँ पक्का पक्की नै देखिएको छ। विशेष गरी यो चलचित्रले आफूलाई सफल बनाउने भनेको विदेशतिर पनि अहिले चलिरहेको छ होइन, युरोपतिर अनि मिडल इस्टतिर चलिरहेको छ होइन। त्यो हिसाबले चाहिँ विदेशको कलेक्सन यताउता गरेर पनि निर्माण टिम चाहिँ घाटामा जाँदैनन् होला भनेर हामीले अनुमान लगाएका छौँ। किनभने 5 करोडको कलेक्सनबाट लगभग 2-2.5 करोड त नेपालमा जसरी नै उठिहाल्यो, बाँकी रहेको 3-4 करोड त विदेशमा त जसरी पनि कमाउँछ। किनभने आजकल नेपाली फिल्महरूले नेपालमा भन्दा पनि विदेशको सबै देशको टोटल यो विदेशको कलेक्सनलाई जोड्ने हो भने विदेशमा चाहिँ बढी कमाइरहेको देखिएको छ। भनेपछि पिताम्बर चलचित्रले पनि विदेशमा धमाका मचाउँछ, पक्कै पनि विदेशबाट 10-15 करोड कमाउँछ भन्ने अनुमान चाहिँ लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले आजको दिनसम्ममा करिब करिब 13 करोड 38 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ आजको दिन सहित गरेर। आजको दिनमा यो चलचित्रले करिब 3-4 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अन्जिला चलचित्रको सो भलै कम छ, तर पनि चलचित्रले थोरै सोमा पनि राम्रो अकुपेन्सी लिन सकेको छ भन्न सकिन्छ। चलचित्र आज 43 दिनलाई पुरा गर्दा गर्दै पनि इभन पिताम्बरको भन्दा पनि राम्रो अकुपेन्सीमा चलिरहेको छ, थोरै सो भए पनि, यसरी भन्न सकिन्छ। हुन त पिताम्बरको सो धेरै छ होइन, त्यही कारणले गर्दा अलिक कलेक्सन बढी छ, तर अन्जिलालाई सो कम अहिले छ, त्यही पनि अकुपेन्सी भने राम्रै देख्न सकिन्छ। अन्जिला त अझै अझै लामो समय टिकिरहन्छ। बरु पिताम्बरलाई अलिकति अब भोलिदेखि दशा लाग्छ भने अन्जिलालाई खासै दशा नलाग्ने स्थिति देखिएको छ, किनभने आफ्नो रफ्तार, आफ्नो एउटा फ्यान क्रेज अन्जिलाको एउटा समान स्थितिमा देख्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी भोलिको दिनमा तपाईँहरू कुन फिल्म हेर्न जाने योजना बनाउनु भएको छ, खेल अथवा भुठान अथवा पिताम्बर अथवा अन्जिला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, भुठान अथवा खेलमा कुन चलचित्रले धमाका मचाउला, कुन चलचित्रको पतन होला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.